घर कहाँ हो?
घर त पहिले अर्घाखाँची थियो, अहिले यही नयाँ बस्तीमा बस्छौँ।
त्यहाँ काम गर्न लागेको कति भयो?
यस्तै 8-10 दिन भयो होला।
अनि घरमा को को छौ त?
बुवा, भाउजू र भदै।
ए, त्यसो भए भैँसाले मातिएर हिँडेको होला होइन?
त्यसो होइन सर, हजुरले सोचे जस्तो मेरो जिन्दगीको कथा बेग्लै छ। सुन्नुहुन्छ यो अभागीको कथा? सुनौली पुगेपछि चिया खान जाऊ भने एउटा होटलमा लिएर गयो। त्यसपछि के के भयो मलाई केही थाहा भएन। अनि एकैचोटि बम्बईको कोठीमा बेचेपछि मात्र थाहा पाएँ। यसरी म नचाहँदा नचाहँदै पनि नरकी जीवन जिउन बाध्य भए।
तिम्रो जीवनमा घटेको घटनाले मेरो पनि साह्रै मन छोयो। हो, हाम्रो समाजको संस्कारै यस्तै छ। यो समाजको संस्कारमा कहिले परिवर्तन आउला? यी चेलीहरूको दुखेको गाउँमा मलमपट्टि गर्नुको सट्टा झन् यो समाजले नुनचुक छर्किने काम गरेको छ। अब तिमीहरू जस्ता युवा युवती मिलेर यो समाजमा परिवर्तन गरेर देखाउन सक्नुपर्छ। अब आजदेखि तिमी त्यस ठाउँमा जानु पर्दैन। आज तिमीलाई जुन समाजले घृणाको पात्र बनाइरहेको छ, त्यही समाजमा पुनर्स्थापन गर्ने अब मेरो प्रमुख जिम्मेवारी रहनेछ। हेलो, स्वयंसेविका बहिनी हो?
हेलो बहिनी,
दिदी नमस्ते।
नमस्ते। घर छोडेर किन हिँडेको? घरमै बस्नु पर्थ्यो, तिमी घर जानुपर्छ। ल हिँड।
घरमा बस्न त भाग्यमा लिएर आउनु पर्दो रहेछ दिदी। म जस्तो अभागीलाई घरमा बस्न कहाँ छ र?
तिम्रो बारेमा मैले सबै थाहा पाइसकेँ। तिमी अब कहीँ जाँदैनौ, तिमी आफ्नै घर बस्नुपर्छ।
घरमा र त्यो गाउँ समाजले मलाई घृणा गर्यो। अब म यस्तीलाई कसले स्वीकार्छ र?
स्वीकार्छ सेती, स्वीकार्छ। तिमीलाई त्यही गाउँ समाजले स्वीकार्छ र स्वीकार्नु पनि पर्छ। हिँड, तिमीलाई म तिम्रो घरसम्म पुर्याइदिन्छु।
तर दिदी घरमा?
तिमी हरेस नखाऊ, घर फर्किनुपर्छ, त्यो गाउँ समाजमा जानुपर्छ र तिमीहरू जस्ता चेलीलाई हेर्ने त्यो गाउँ घर समाजको दृष्टिमा परिवर्तन ल्याउनुपर्छ।
तर मैले के गर्न सक्छु र दिदी?
सक्छौ सेती, सक्छौ। तिमी एक्लै छैनौ। यो कार्यमा म र मेरो संस्थाको पूर्ण सहयोग रहनेछ। ल हिँड, घर जाउँ।